खुसी खोज्नेहरूलाई अनि खुसी रोज्नेहरूलाई आज अन्धकारमा रमलिराखेको छ यो प्रेम कहानीका शब्दहरू भन्ने के थाहा। कोही खुसीमा रमाउँदै गर्दा अनि कोही खुसीमा अल्मलिँदै गर्दा यता खुसीहरू मेटिएको कहाँ थाहा पाउँछ र? आत्माहरू विश्वासहीन भएर बिस्तारै पल्टिँदैछ, मनहरू आगो सरी सल्किँदैछ अनि जीवनका अनगिन्ती पाइलाहरू त्यत्तिकै भत्किँदैछ र त लाग्छ जीवन अधुरो र अपुरो हुँदै गर्दा त्यही जीवनका खाडेलहरूमा आफूलाई यात्री बनाएर घुमाइराख्ने म अनि मेरो जीवनका कहानी सुनाउँदा तपाई मनका भावनाहरूबाट पोखिनुहोला, नसुनाउँदा म मनको भावनामा छचल्किराखौँला अनि म मेरो जीवनलाई खै कसरी अगाडि बढाउन सक्छु होला र? आज त्यसैले म तपाईहरूको बीचमा मेरा पीडाका, मेरो दुःखका, मेरो सुखका, मेरो सङ्घर्षका सबै कथाहरू शब्दबाट व्यतीत गर्दैछु। गाली नगरिदिनु होला, यो पनि काम लाग्दो रहेनछ भनेर मनमा नै नसरापिदिनु होला। मुटुभरि माया बोकेर अदृश्य प्रेमको सपना देख्ने म, मुटुभरि खुसीका शब्दहरू बोकेर अदृश्य प्रेमका भावहरू बोक्ने म अनि बोल्ने म का अदृश्य प्रेमका शब्दहरूमा सजिलै आफूलाई कोल्टी फेराउन सक्थे होला र? कदापि सक्दिनथे, किनकि मसँग प्रेमका शब्दहरू मात्र थिए। शब्दसँग डुबुल्को मार्न सक्ने क्षमता कहीँ कतै कुनै तौरबाट भेटिनथे। अझ त्यसैले पनि हुन सक्छ यी शब्दहरू आफैले घृणित शब्दकोशबाट खोजे जस्तो अनुभूति हुन्छ। आफैलाई अपुरो प्रेमको शब्दहरूमा सँगाली राखेको महसुस हुन्छ। अनि मैले पटक पटक भन्ने गर्छु, म परिपूरक प्रेमका जीवन स्तरको शुभारम्भमा जन्मिएको व्यक्ति होइन, सकिँदै गरेको प्रेमको भावहरूमा सचल्किएको एउटा प्रेमी हुँ भनेर। कारण यही हो, न उनले मेरो प्रेमको शब्दहरू बुझ्न सके, न मैले उनको प्रेमका शब्दहरूमा आफूले डुबुल्को मार्न सके। उनले मलाई खोजिरहँदा मैले उनलाई खोज्न सकिनँ। जब ढिलो भयो, जब उनले मलाई भुल्दै गर्दा म उनलाई खोजिराख्छु अनि म कसरी प्रेमका शब्द भावमा जोडिन सक्छु होला र? कदापि सक्दिनँ, किनकि म प्रेमको आभास गर्न सक्छु, प्रेममा डुब्न सक्छु, तर प्रेममा कोल्टी फेर्न सक्दिनँ, किनकि म साँचो प्रेमको शब्दहरूमा शब्द शब्दबाट उनको सम्झनामा, उनको मनमा, मस्तिष्कमा बस्न खोजिराखेको हुन्छु। सायद त्यसैले पनि हुन सक्छ म पटक पटक यही कुराबाट पछाडि पर्छु जुन आज तपाईँकै अगाडि बगिराखेको छु। सायद तपाईँले पनि धेरै तपाईँहरूले भोग्नु भएको छ। यो जीवनका आधा हिस्सा मेटेर म तपाईँको नजिक आएको छु। मलाई गाली नगरिदिनु होला। उनले मलाई बुझ्दा मैले उनलाई बुझ्न सकिनँ, अनि उनलाई मैले बुझ्दा उनले मलाई बुझ्न सकेनन्। सायद हामी दुवैको कमजोरी छ, हामी दुवैको गल्ती छ, हामी दुवैको सम्झौताहीन यात्राहरू छ। त्यसैले पनि म आज यी मायारूपी शब्दहरू खर्चिन चाहेको छु।
विरक्त जीवनको अनगिन्ती पाइलामा पूर्व पश्चिम उत्तर दक्षिण घुमाइराख्ने जीवनको खाडेलहरूमा तपाईँको मन घुमिराखेको हुन सक्छ अनि मेरो वचन घुमिराखेको हुन सक्छ। त्यसैले त म मन, वचन र कर्मसँग आफूलाई नजिक राखेर तिम्रा सम्झनाका पाइला पाइलाका यात्राहरूलाई मुटुमा सजाएर अगाडि बढिराखेको छु। माफ गरिदेऊ, आज म मस्तिष्कबाट तिमीलाई सम्झिएर मनबाट तिमीलाई खोजी खोजी एकपटक फेरि तिम्रा जीवनको आधा हिस्सा गुमाउने नभएर आधा हिस्सा फर्काउने सपना देखेर अगाडि बढेको छु। अब मेरो सपना अधुरै हुन्छ, अपुरै हुन्छ, त्यो मलाई सहजै थाहा छ। तर मनले कहाँ मान्दो रहेछ र? मन न हो, अन्तिम बाटोसम्म तिम्रै प्रतीक्षा, तिम्रै कल्पना, तिम्रै भावनामा डुबिराख्ने गर्दो रहेछ। सबै चिज बदल्न सके मैले, तर यो मन कहिल्यै बदल्न सकिन। सायद यो सब मेरो कमजोरी थियो, किनकि मैले मेरो मन बुझ्न सकिन, मैले मेरो तन बुझ्न सकिन। यसैले पनि मनका भावहरूमा आफ्ना जीवनका सबै हिस्सा मेटिसकेको छु। यी शब्दहरूले तिमीलाई मात्र कहाँ खोजिराख्छ र? मलाई पनि खोजिराखेको हुन्छ ती शब्दहरूमा। त कहाँ थिइस् त्यो बेला, जुन बेला तँलाई कसैले प्रेम गर्दै थियो, तँलाई मनदेखि माया गर्दै थियो, तैँले किन ढिला गरिस्? जब उसको अभाव भयो त्यसपछि तैँले पटक पटक उसैको सम्झना गर्छस्। गल्ती त तेरो हो नि, किन सोच्दैनस्? मनमा नै यी शब्दहरू खेल्छ अनि फेरि लाग्छ यी शब्दमा मेरो जीवनका सबै हिस्सा मेटिसकेको छ, म कसरी खोज्न सक्छु त? कदापि सक्दिनँ, किनकि मैले जीवनका आधा हिस्सा यसरी मेटिसकेको रहेछु। पछुताउने ढिलो नै हो, चाँडो कहिले पछुताउँदैन। जो मान्छे दुःखमा, जो मान्छे सङ्घर्षमा आफूलाई व्यतीत गर्दै गर्छ, उसले प्रेम कहिले बुझ्दैन। जस्तै म, जस्तै तपाईँ अनि हामी धेरै धेरै पुरुषहरू त्यही भित्र पर्छौँ, किनकि समय रहन्न प्रेमका शब्दहरूमा घुम्ने, समय रहन्न प्रेमका भावहरूमा डबुल्को मार्ने। जब समय रहन्छ तब साथ रहन्न प्रेमका खाडलहरूमा जम्ने। अनि कसरी हुन सक्छ त साँचो प्रेम, सच्चा प्रेम? हुन त भगवान महादेवले पनि आफ्नो सच्चा प्रेमलाई आफ्नो साथमा लिएर हिँड्न पाएनन्। आफ्नी प्रेमिका जब मायाको आभास उनले गर्न पाएको थिएनन्, जब प्रेमिकाले माया गरिरहन्थिन् तब महादेवले मायाको आभास गर्दैनथे रे, अर्थात् माया बुझ्न सकेनन्। जब प्रेमिका अर्थात् उनकी पत्नी मृत्युवान गर्न पुगिन्, अर्थात् उनको पत्नीको मृत्यु भयो, तब उनलाई आफ्नो पत्नीको माया असाध्यै लाग्यो रे, आफ्नो प्रेमिकाको माया असाध्यै लाग्यो रे। सायद त्यसैले टाढा नभइन्जेल त्यो मायाको अर्थ अर्थहीन हुन्छ। सबैले त्यो अनुभव गरेकै हो। यसको अर्थ तिमी टाढा भयो, मलाई टाढा बनायो, मलाई छाडेर आफू रमायो भन्न खोजेको होइन। त्यो बेला तिम्रो अभावको महसुस हुँदो रहेछ। जुन बेला साथमा थियो त्यो बेला तिम्रो सँगै रहेको आभास मैले गर्न सकिनँ। त्यो मेरो कमजोरी हुन सक्छ। प्रेम गरे सबथोक तिम्रो लागि भने तिमीले त्यो कुरा सायद बुझ्न सकेनौ। साँचो प्रेम गरेको थिइनँ भने तिम्रो स्पर्शमा, तिम्रो मनमा, तिम्रो मस्तिष्कमा कसरी डुल्न सक्थेँ म? एकपटक सोच। अनि तिमी भन्छौ अयात माया, क्षणिक माया, म परिवर्तन हुनका लागि टाढा भएको हो। यस्ता शब्दहरूले कति पोल्छ, कति पक्कानिन्छ मन, कहिले सोचेकी छौ? कहाँ तिमीलाई त्यति धेरै सोच्न सक्ने क्षमता यो बेला भगवानले दिएको छ र? जुन बेला धेरै सोच्यो त्यो बेला मैले सोच्न सकिनँ। जुन बेला म धेरै सोच्दैछु त्यो बेला तिमीलाई म पाउन सक्दिनँ, थाहा छ। तर अन्तिम प्रहारसम्म म तिमीलाई खोजिरहनेछु। यसलाई कमजोरी माना या सच्चा प्रेम माना, म केही भन्दिनँ। एउटै शब्दबाट, एउटै भावनाबाट तिमीलाई फेरि बोल्न मन लाग्यो। कति कुराहरू यत्तिकै मरेका छन्, कति कुराहरू यत्तिकै सकिएका छन्, कति कुराहरू यत्तिकै मेटिएका छन्। अनि म मेरो जीवन, मेरो यात्रा कसरी लिउँ, कुन रूपबाट म प्रकट हौँ? सम्झनाका खातिर लामो यात्राका पाइलाहरूलाई पनि मोडेर सरल यात्राको पाइलामा पुग्न सक्ने धोकेबाजविहीन प्रेमको आवाज तिमीले गर्न कहिले नपाउने? मैले साँचो मायाको अनुभूति कहिले गर्न नपाउने? अब सच्चा माया गर्नेहरूको पनि त प्रेमका भावहरू आफै छचल्किएका हुन्छन् होला नि। किन त्यो प्रेमको भावहरूमा अरू कोही छचल्किनै नपाउने? कसैको मन छैन आफ्ना बनाउन, अधिकार खोज्न नपाउने यी मनहरूको तरलतामा पक्कानिएको म आज यिनै मनहरूमा फेरि आफूलाई खोज्दै खोज्दै वरिपरि बटारिँदै प्रेमका कथाहरूको शब्द उड्न बाध्य भएको छु। हुन त यो लामो प्रेम थिएन, 2-4 वर्षको प्रेमले संसार धान्न सक्छ भन्ने अनुभूति मैले गरेँ भने त्यो मेरो लागि गलत हुन्छ। तर कतिपय त्यस्तो प्रेम 1-2 महिना, 1-2 दिनकै प्रेम पनि सफल प्रेमको अनुभूति गर्न पाएका धेरै उदाहरणहरू छन्। कतिपय लामो समय प्रेममा बसेर धोका खाएको प्रेमीहरू पनि अगाडि छन्। 8-9 वर्षसम्म प्रेममा बसेर धोका खानेहरूका लागि कति धेरै पीडा होला जति म 4-5 वर्ष प्रेममा बसेर धोका खाँदाको पीडा भोग्दैछु। मसँग प्रशस्तै धन थियो भने तिम्रो मन किन्न सक्थ्यो होला। सायद त्यही धन थिएन र मन किन्न सकिन। मसँग प्रशस्तै जीवनयापन गर्न सक्ने क्षमता थियो भने तिमीसँग नजिक हुन सक्थ्यो होला। त्यो ममा थिएन, किनकि म सरल र सहज प्रेमको अनुभूति गर्न खोज्थेँ। म सधैँ टट्टामा माया गर्न खोज्थेँ। तिमीलाई सजिलै मायाको अनुभूति प्रकट होस् भन्ने चाहन्थे। तिमीले जस्तो माया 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 भन्ने शब्दहरूको शब्द विन्यासबाट हटाउने प्रयास ममा कहाँ छ र?
मसँग खुल्ला आकाश छ, आकाशसँग आफूलाई सजिलै घुमाउन सक्ने, घुम्न सक्ने क्षमता बोकेको शक्ति पनि छ, तर त्यो ठाउँमा तिमी छैनौ। त्यहाँ तिम्रो कमी छ त म तिमीलाई कसरी खोजौँ? खुल्ला आकाशका किताबहरूलाई मैले पढिसकेको छु, मनका पुस्तकहरूलाई पनि पढिसकेको छु, मनका भावनाहरूलाई पनि खोजी खोजी पढिसकेको छु, तर तिम्रो जीवनलाई पढ्न कहिले सकिन। तिमी भन्छौ नि मेरो मन चेन्ज भए पनि, अर्थात् मेरो मन परिवर्तन भए पनि माया कहिल्यै परिवर्तन हुँदैन भन्छौ। किनकि म तिमीलाई सधैँ माया गर्छु भन्छौ। सधैँ माया गर्ने व्यक्ति, सधैँ माया दिने व्यक्तिले 15-15 सेकेन्डमा आफ्ना शब्दहरूलाई परिवर्तन गर्न सक्छ त मैले कसरी मायाका आभासहरूलाई व्यक्त गर्न सकौँ? हिजो त्यही माया थियो होइन, जुन माया तिम्रा लागि अपरम्पार थियो। आज त्यही माया जुन माया तिम्रो लागि श्राप भएको छ, हिजो बलिदान भएको प्रेमलाई आज श्रापको रूपमा लिन्छौ। हिजो भगवान सम्झिने तिमी आज राक्षसको रूपमा हेर्छौ। अनि जीवन कुन रूपमा कसरी सजिलै चलाउन सकौँ? अँध्यारा रातहरू मलाई जुनकिरीको आवाजमा पनि सुनसान लाग्छ। अँधेरी रात जुनकिरी कराइरहँदा पनि सुनसान लाग्छ, झ्याउकिरी कराइरहँदा पनि सुनसान लाग्छ। अँधेरी रात तिम्रो अभावमा सुनसान लाग्छ। तिम्रो प्रतीक्षामा म 12, 1, 2, रातको 4 बजोस् कुर्न तयार हुन्छु। बिहानको उज्यालो किन नहोस् या दिउँसोको हरेक सेकेन्ड किन व्यतीत नहोस्, हर काम छाडेर तिमीलाई खोजिराखेको हुन्छ। तर तिमी प्रत्यक्ष अनलाइनमा हुँदा पनि मेसेजको रेस्पोन्स गर्न सक्दैनौ। तिमीलाई सबथोक पुगेको थियो, त्यसैले पनि तिम्रा लागि म एउटा भिखारी जस्तै भइसकेको छु। अब त कसरी टाढा हुने र कसरी टाढा बनाउने भन्ने तिमीसँग बाटोहरू खुल्न थालेका छन्। म तिमीलाई धेरै धेरै शुभकामना दिन्छु यी केही शब्दहरूबाट, अन्यथा लिने छैनौ भन्ने आशा गर्छु म। यी शब्द तिम्रो लागि व्यतीत गर्दैछु, माफ गरिदेऊ, अन्यथा नलिदिनु होला। लामो पत्र लेख्ने ठूलो रहर हुँदा हुँदै पनि मनभरि आँसु बगाएर तिमीलाई लागि थोरै केही शब्दहरू व्यतीत गरेको छु, यसलाई नराम्रो नलिदिनु होला। काखमा रुँदै तिमीले मलाई साँचो माया गरेको त हौ नि भनेर प्रश्न गर्ने, अनि आज ढुङ्गाको मन बनाएर टाढा बनाउने तिमी, तिम्रो लागि यो पत्र अन्तिम पत्र पनि हुन सक्छ, अन्यथा नलिदिनु होला। म तिम्रो जीवनलाई कहिल्यै पनि सार्थकताबाट टाढा बदल्न चाहन्न। तिमी खुसी हुनु नै म खुसी भएको अनुभूति गर्नेछु। त्यसका लागि म यो पत्र तिम्रो लागि लेख्दैछु। प्रिय निष्ठुरी, तिमी जब मेरो मनबाट टाढा भएको दिनदेखि तिम्रै खोजी गरिराखे। तिमी मेरो मनको अँधेरीबाट जीवनको उज्यालो दीपतिर लम्किँदै गर्दा मेरो जीवन अन्धकारको भुमरीमा फसिराखेको छ।
तिमी आकाशको चन्द्रमा जस्तो चम्किने एउटा बाटो तय गर्दै गर्दा म धरतीको खरानी बन्ने रहरको बाटो खोजिराखेको छु, अर्थात् धरतीमा विलय हुन चाहिराखेको छु। तिमी धन सम्पत्ति कमाउने सहर खोजिरहँदा म धन सम्पत्ति मेटाउने रहर खोजिराखेको छु। तिमी खुसी खोज्न पराई धेरै टाढा गइरहँदा म खुसी मेट्न धेरै नजिक सरिराखेको छु। कारण तिम्रो र मेरो दूरी अब टाढा, धेरै टाढा भएको छ। धरतीले तिमीलाई पर्खिरहन्छ, तर धरतीले मलाई सायद लामो समय पर्खिने छैन, किनकि मैले प्रेम गरेको व्यक्ति नै आफ्नो सारथीको रूपमा प्राप्त गर्न सकिन। म बाँच्नु र अरू कसैका लागि सजिलै बाँच भनेर सिकाउनु व्यर्थ हुन सक्छ। माफ गरिदियो, तिमी भन्दा छिटै मरेछु भने हार्दिक श्रद्धाञ्जलीसम्म त भनिदिन्छौ होला। त्यति पनि भनिदिएनौ भने ठिकै छ, मर्नु पर्ने थियो, मरेछ भनिदिनु। तिमी भन्दा छिटै टाढा गएछु भने त्यसै भनिदिनु। मेरा हरेक प्रगतिमा तिम्रो बेमती रहोस्, मेरो हरेक प्रगतिमा तिम्रो असमर्थ रहोस्, किनकि म असफल व्यक्ति हुँ। म सफल भएको तिमीले कहिल्यै चाहने छैनौ। त्यसैले तिम्रो लागि प्रतीक्षामा बितेका ती पलहरूको प्रत्यक्ष अनुभव गर्दै म आफै लज्जित हुँदै तिम्रो खुसी तिम्रो चाहना अनुरूप टाढा हुँदैछ। तिम्रै चाहना हो यो, मेरो कहिल्यै चाहना हुने छैन। हो, तिमीले अन्तिम पटक मसँग बोल्न खोजेकी छौ, तर म अन्तिम पटक पनि तिमीसँग बोल्न चाहन्न, किनकि तिम्रा अन्तिम शब्दहरू मेरा मनमा बिजाउनेछ अनि ती अन्तिम शब्द म किन सुनौ? पटक पटक तिमीले योभन्दा अगाडि पनि मलाई फेसबुकबाट ब्लक गर्यो, मेसेन्जरबाट ब्लक गर्यो, आफूलाई टाढा बनायो, र पनि म तिमीबाट कहिले तिरस्कृत भइन। आज टाढा भयो, भोलि नजिक हुन्छौ भन्ने म विश्वस्त थिएँ, तर अब त तिमी मसँग नजिक हुन्नौ। तिम्रो लागि आफन्त परिवार ठुलो भइसके। अब तिमीले परिवारले भनेको मानिनौ भने तिम्रो जीवन सहज हुन्न। तिम्रो चाहना थियो यही टाढा हुने, पुरा भएको छ। तिम्रो खबर सोधौला साथीभाइलाई, तिम्रो खबर बुझौला साथीभाइबाट, तिमीबाट बुझ्न नसके पनि, किनकि तिम्रो लागि म मरिसकेको छु अनि मेरो लागि पनि तिमी, किनकि तिमीबाटै आएको तिरस्कृत म घृणित शब्दहरूबाट व्यक्त गर्दिन। हिजो बाबा के छ, कता हुनुहुन्छ, के हुँदैछ भनेर सोध्ने तिमी आज ठाडो जवाब र ठाडो प्रश्न गर्छौ त म सहजै तिमी बदलिएको अनुभूति गर्छु। त्यो दिन भनेको थिएँ नि, जब तिमी टाढा हुन खोज्छौ या मबाट केही टाढा बस्न खोज्छौ, त्यसपछि तिमीले मलाई यति टाढा बनाउँछौ भनेर आज थाहा भयो होला नि। जीवन सहजै बदल्न सकिँदो रहेछ। तिमी जस्तै सर्पाले काजुली फेरे जस्तै सहजै प्रेमलाई बदल्न सक्ने क्षमता ममा नभए पनि सम्झी सम्झी अन्तिम सास फेरुन्जेल तिम्रै यादमा पागल हुनेछु भन्दै तिम्रो लागि उही पागल प्रेमीको अन्तिम पटक तिम्रो लागि यी मायाका शब्दहरू सदैव समर्पित हुनेछ। कहिल्यै नभुल्नु मलाई। पापी रहेछ, निर्दय रहेछ भनेर पनि सम्झिनु बरु, तर कहिल्यै नभुल्नु। म तिमीलाई मुटुमा राखेको छु, मुटुमा सजाएको छु। मेरो लास जल्ला, तर यो मुटु जल्ला। तिम्रो माया र मैले दिएको त्यो साथ र त्यो यादहरू कहिल्यै जल्ने छैन। तिमीसँग व्यतीत भएका ती क्षणहरू कहिल्यै हराउने छैन। उही तिम्रो अभागी व्यक्ति, उही तिम्रो अभागी प्रेमी। पत्रबाट लेखेका यी शब्दहरूले तिम्रो मनमा खुसी पलाउन् या दुःख, म यो केही भन्न सक्दिनँ, तर आभास गर्छु तिमी सफल भएको, तिमी माथि पुगेको हेर्न चाहन्छु। तिम्रो जीवनको स्तर उन्नति भएको सधैँ सुन्न चाहन्छु। तिमीले त मेरो सबै चिज बदलिसकेकी छौ। मैले राखेका नामहरू बदलिदियो, मैले दिएको उपमाहरू बदलिदियो, मैले दिएको खुसीहरू मेटिदियो। अब मेट्न र भेट्न केही बाँकी छैन। त्यसैले म तिम्रा लागि खुसीका भावहरूबाट एकपटक सम्झिँदै भन्छु, कहिल्यै पनि टाढा सम्झिए पनि म तिमीलाई मुटुमा सजाएको अनुभूति गर्नेछु। उही तिम्रो असफल प्रेमी, सदैव माया गर्ने प्रेमी, सदैव ढुकढुकीमा सजाउने प्रेमी। दर्शकवृन्द, कथा सुनेर यो रात्रि प्रहरलाई सहज बनाउने प्रयास तपाईले गर्नुभयो होला। कतिपय साथीहरूले मेरो कथा पढ्नु भएछ, मेरै नाम लेखिदिनु पर्ने हो यो कथामा त भनेर पनि कमेन्ट गर्नुभएको छ। त यो मैले अगाडि पनि भनिसकेँ नि, तपाईँकै कथा हो यो, मेरै कथा हो यो, हामी सबैको कथा हो, धेरैको कथा हो यो। भोग्नेलाई र भोग्न पुग्नेलाई मात्र थाहा छ। सबै परिवर्तन हुन्छ, तर प्रेम परिवर्तन हुँदो रहेनछ। ब्रोकन हार्टले दाई अझै पनि बिन्ती गर्छु, यो कथा मेरो नाममा गरिदिनुहोस् भन्नुभएको छ। माफ गरिदिनु होला, यो कथा लेख्न धेरै मेहनत गरेको छु। तपाईँकै कथा सोच्नुहोस्, तर यो कथा सबैको कथा भनेर मैले बनाएको हो। मलाई माफ गर्नुहोस् है ब्रोकनजी। कतारबाट लाइभ सुनिराखेको छु भनेर कुलदीप मगरले पनि भन्नुभएको रहेछ। दीपक राणाले पनि नाइस स्टोरी भन्नुभएको छ। डोल्मा शेर्पाजीले पनि नाइस छ भन्नुभएको रहेछ। उमेश गुरुङले पनि मलेसियाबाट गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ भइसक्यो है। कार्की सानुले पनि सबैको जिन्दगी कहाँ एउटै हुन्छ र सर, यस्तै हो, हुन त धेरै नजिक हुन पनि नजिक भएको मन पर्छ, जो हाम्रो आफ्नो उसको हामीलाई कमीको महसुस हुने रहेछ। जब जति नजिक भयो त्यति कमी हुन्छ मायाको भन्ने चाहिँ मैले पनि महसुस गरेँ। लेख राम्रो छ कमल सर, कसैले यो कथा कथाकै महसुस हुने हुन्छ होला, तर धेरैको अवश्य पनि वास्तविकतासँग मेल खानेछ भनेर बेक आइड्युले भन्नुभएको छ। अनिस अविनाश घिसिङले पनि धेरै पछि सुन्दैछु दाई भन्नुभएको रहेछ। मैले कथा पनि धेरै पछि पढेको हो। कर्ण सुनामजीले पनि नमस्कार दाजु, फोन नम्बर दिनुहोस् न कमल दाजु भन्नुभएको छ। मलाई अफलाइनमा माग्नुहोस्, दिन्छु है कर्णजी। केशव रेग्मीले पनि कमल सर नमस्कार, म अबुधाबीबाट सुन्दैछु भन्नुभएको रहेछ। सागर भट्टराईले पनि दाई रियली स्टोरी रहेछ, आखिर जिन्दगी यस्तै त हो भन्नुभएको रहेछ। त्यसै गरी खुसी तामाङले लेख्नुहुन्छ, कमल सर हजुरको स्टोरी, हजुरको वाचन मलाई साह्रै मनपर्छ। हजुरको वाचन सुनेर मन साह्रै रुवाएको छ। स्वार्थी माया हो कि स्वार्थी प्रेम साथ मान्छेको खुसीको लागि के के हुन्छ, उहाँले लामै लेख्नु भएको छ। र पहिला पहिलाको बितेको पल साह्रै याद आउँदो रहेछ माया भन्नुभएको छ। त पुराना यादहरूसँग आफूलाई कतिसम्म व्यतीत गर्ने भन्ने हुँदो रहेछ। सरी, पार्वती पाण्डेजीले पनि नाइस प्रेम कथा यस्तै छ मेरो पनि भन्नुभएको रहेछ। दीपक राणा भाटले पनि नाइस छ है, साउदीदेखि रियल स्टोरी सुन्न पाएँ भन्नुभएको छ। रमखिला राणाजीले पनि यता कतारबाट हेर्दै हुनुहुँदो रहेछ। अनि यता प्रेम खनालले पनि मनी सुन्दैछु दाई कतारबाट भन्नुभएको छ। सोचे जस्तो कहाँ हुन्छ र बाबा, जे हुन्छ त्यसैमा रमाउनुपर्छ। म यता हाम्रो चक्र साउदले लेखेको कमेन्ट, धन्यवाद छ चक्र। साउदीबाट सुनिराखेको छु भनेर रमेश किरण सापकोटाजीले पनि भन्नुभएको छ। धन्यवाद छ रमेशजी। सबैलाई धन्यवाद छ। मैले सबै कमेन्टहरू पढ्न सकिरहेको छैन। हाम्रो साउदीबाट सुन्दैछु कमल सर भनेर जीवन घरती मगरले पनि भन्नुभएको छ। तपाईँ हेर्दै हुनुहुन्छ, अन्तिममा कथा सकिसकेपछि पनि सेयर गरिदिनु होला भन्दै म कमल सरगम यो कथाबाट छुटिन्छु। फेरि नयाँ अङ्कमा फेरि भेट हुनेछ। हवस् त, तपाईँको बाँकी पल शुभ बितोस्।